सरकारले देखाएको अधिनायकवादको विरुद्धमा चाहिँ नेपाली काङ्ग्रेस यो सरकारको विरुद्धमा आज यो भवसागर ओर्लिनु परेको छ।
राष्ट्रपति उपसभामुख र सभामुख एकै पार्टीले बनाएको छ, तर संविधानमा के छ भने दुईटा पार्टीले बनाउने हो, एकै पार्टीले बनाएर यस्तोले गर्दाखेरि हामी यो सडक आन्दोलनमा उत्रेको छ।
जुन ढङ्गले अहिले अगाडि बढाइराखेको छ, यही गतिविधि राम्रो नभएको कारणले चाहिँ अहिले नेपाली काङ्ग्रेस आन्दोलनमा जान पर्छ।
जनपपुलर काम नगरिकन दम्ब दुई तिहाईको दम्बको डिसिजनले ऊ फेलियर भएको छ, धेरै कुराहरूमा फ्लप भएको छ र अहिले निर्णयहरू चाहिँ गलत गलत गर्दै गएको हुनाले हामीलाई खबरदारी गर्न पर्यो अपोजिसनलाई।
यो 5 वर्षको लागि जनमत लिएर आएको सरकारले आफ्नो घोषणापत्र विपरीत जान्छ भने प्रतिपक्षले यसको भूमिका खेल्नु सबैभन्दा राम्रो विषय भएकोले हामी त्यसैको लागि जम्मा भएका हौँ।
जनताको हित अनुसार, जनताको चाहना अनुसार बाहिर गएर जुन चाहिँ सरकार चलिरहेको छ उसका कदमहरू अधिनायकवादी शैलीमा चलेको कारणले गर्दा अहिले हामी यो आन्दोलनमा जानु परेको हाम्रो बाध्यात्मक अवस्था हो। यो शान्तिपूर्ण र यो साङ्केतिक आन्दोलन हो। योभन्दा खतरा आन्दोलन गर्नु पर्यो भने कम्युनिस्ट सरकारलाई हामीले सिंहदरबारबाट घिसारेर ल्याएर चाहिँ जनताको बिचमा नङ्ग्याउने पनि हामी चेतावनी पनि दिन चाहन्छौँ।
कञ्चनपुरमा भयो, फेरि यता पूरबमा पनि एउटा बलात्कार केटीको भएर हत्या भयो, यस्तो भइरहेछ, सरकार सुतिरहेछ। त्यसको लागि न्यायको लागि काङ्ग्रेस उत्रे हो, विरुद्धमा उत्रे होइन।
हरेक कुरामा एउटा चेलीमाथि गरेको बलात्कार र कर वृद्धिको नाममा धेरै कुराहरूमा नेपाली काङ्ग्रेस एउटा प्रतिपक्षी भयो भन्दैमा हामी चाहिँ चुप लाएर बस्नुपर्ने र केपी सरकारको रवैया चाहिँ हामी चुप लाएर हेरिरहनु पर्दैन भन्ने हिसाबले हामी सडकमा उत्रेका हौँ।
जनताको हितमा, जनताको पक्षमा कुनै पनि काम कारबाही अगाडि नबढाएको कारणले हामी चाहिँ सरकारको विरुद्धमा हामी सडकमा आउन बाध्य भएको हौँ।
प्रधानमन्त्रीले घुसखोरी गर्नको लागि, देशको राज्य सत्ता कब्जा गर्नको लागि अख्तियार दुरुपयोगदेखि सम्पत्ति शुद्धिकरणदेखि हरेक निकाय आफूमा केन्द्रित गर्न खोजेको के हो? यो कारणले यसलाई भण्डाफोर गर्नको लागि हामी आन्दोलन गर्न बाध्य भएका हौँ।